यताबाट हो कि यताबाट हो यार? कताबाट हो? माथि
खाएपछि गरेपछि मैले भ्लग के काम सक्यो भनेर देखाउने हो नि त।
म नि खाइदिन्छु ल। ल यहाँ ओहो बवाल रहेछ यहाँ त, लडेर के थु थु ओएमा
What is up guys, हामी चाहिँ पुत्ला लागेको। ल ल ओए हान्यो ल मा हातै काम।
यसले केरा जस्तो टाइप होइन। What is up guys, welcome back to Dipu Vlogs. यतिको पावर चाहिँ हुनु पऱ्यो, यतिको पावर चाहिँ हुनु पऱ्यो नि होइन। Welcome back to Dipu Vlogs. आज सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु, बवाल छु, फिट एन्ड फाइनका साथ जिरहेको छु, फिट एन्ड फाइन छु केटा हो। सो आज सिस्नेरी चल्दिने हो शनिबार, आज प्याक त प्याक हुन्छ उतातिर होइन, तर चल्दिने हो होइन, बाल हो होइन। टट्ट लगाएर एउटा डट बाइक म डोलमा, उता डोलमा घरबाट पिक गर्छु अहिले म। त्यसपछि लगाएर मखी भाइ र लभ भाइ, लभ भाइ चाहिँ कहिले देख्नु भएको छैन होला, आज देख्नुहुन्छ होइन। त्यही हो गाइज, आज रैला हुनेवाला छ होइन। आउटफिट अफ the day केटा हो, ल त्यही हो केटा हो, चल्यौँ रैला हालिदिउँ। घामसाम त अहिलेसम्म चाहिँ लागिरह होइन, अहिले के हुन्छ कसो हुन्छ होइन, घाम चाहिँ अलिअलि लागिरह। लभ भाइले बाइक लिन गएको, बोका भाइको बाइक लिएर जानु लाग्यो त्यसले चाहिँ। सो केटा हो ठिक छ, सेटअप पनि मेरो रेडी छ होइन, यहाँ देख्न सक्नुहुन्छ सेटअप रेडी छ। एउटा चाहिँ एउटा छ होइन, 4000को हेलमेट, 1500को गक्स, सस्तो मस्तो सेटअप, गोप्रो चाहिँ ठिकै छ होइन। त्यही हो, बाइक साइक बनायो होइन, त्यहाँ घरि कार्बन गएको थियो होइन, कार्बन नि फेरियो होइन, कार्बोरेटरको के अरे एयर फ्लो के अरे पेट्रोलको फ्लो पनि बढायो होइन। पछि गएर त ब्याट्री नै खराब रहेछ क्या, त्यही भएर अनि दाइहरूले चाहिँ 2-3 दिनलाई यही चलो भाइ ब्याट्री अहिले भनेर भन्नुभएको छ। धन्यवाद दाजु, अङ्कित दाई, ओम दाई, टक्क लगाएर चल्दिउँ है त अब।
गाइस हामी चाहिँ यहाँ सबैजना भेट भइसक्यो, अब चाहिँ हामी जाँदैछौँ। अनि क्यामराम्यान चाहिँ को भन्दा क्यामराम्यान चाहिँ को है नसमाउन।
What is up guys, यो चाहिँ हाम्रो है बच्चादेखिको साथी लभ भाइ है, कति दिनपछि भेटेको। यसले चाहिँ हामीलाई पाद्न सिकाएको है, यसले चाहिँ हामीलाई पाद्न सिकाएको है। अरू केही नभए पनि होइन, काखमा आउने पाद्ने यही हो यो। ल बाई बाई आन्टी। ल हाम्रो चाहिँ यहीँबाट अब यात्रा सुरु हुन्छ, कतासम्म? सिस्नेरी। Let's go. यो चाहिँ हाम्रो दिप भाइ। रेल त कस्तो चलाउँछ क्या, झ्याउै लाग्छ भने।
ल ग्याङ ग्याङ, हाम्रो यात्रा सुरु भइसक्यो। जाउँ जाउँ। सो अब हामीलाई पेट्रोल सेट्रोल हाल्नुपर्ने हुन्छ, नलगा भने। सो पेट्रोल सेट्रोल हाल्नु केटा हो, अनि त्यसपछि लगाएर सिस्नेरी सिधै चल्दिने हो। ठाउँ ठाउँमा रोकौँ, अलिक के के केही चाहिँ किनेर लानुपर्छ।
के हो यो मान्छे त गर्नु क्या हो?
साइको साइको मान्छेहरू नि हुन्छ मा, यहाँको बाटोमा यहाँबाट लिएर हिँड्दा। सो पेट्रोल हालिदिउँ केटा हो। हाम्रो लभ भाइ छ, लभ भाइलाई कहिले देख्नु भएको छैन होला, केटीको जस्तो कट्टु लगाएर हिँड्छ यसले चाहिँ होइन। सो साथीहरू मौसमले किन फक हान्दा छ है, बेला बेला घाम बेला बेला अँधेरो भइरह। ओए चेकिङ हुन्छ, ओए ओए स्पिड चेकिङ हुन्छ अगाडि। सो अगाडि स्पिड चेकिङ छ केटा हो। अब सक्दो त अब घाम लागेको बवाल हो होइन, सिस्नेरीमा पानी नि यस्तो चिसो हुन्छ नि। अब तपाईँहरूलाई हामी बाटो देखाउँदै जान्छौँ, चोबार हुँदै दक्षिणकाली हुँदै अनि जानुपर्छ। ओ ल भाइ, ल सुन्दैन त। ओ ल भाइ बिस्तारै हिँड भने माछालाई, ओए समुजले बिस्तारै हिँड भने, बिस्तारै हिँड भने। सो केटा हामी चाहिँ केही नखाइ हिँडेको बिहान, अब एक ठाउँमा बसेर अलि उता पुगेपछि हल्का नास्ता सास्ता लिनुपर्छ। नास्ता खाएर अनि फेरि सिस्नेरी गइहाल्ने, ठाउँ ठाउँमा यसो रोकेर यसो रमाइलो समाइलो गर्नै पर्छ होइन। अनि त्यसपछि लाएर भिडियो सिडियो खिच्दै रमाइलो गर्दै होइन, जानुपर्छ, फर्किनु पनि त्यसरी पर्छ है। तपाईँहरू केटाहरू अब तपाईँहरूलाई सिस्नेरी आउनु छ भने होइन, तपाईँहरू टक्क लाएर बल्खुबाट स्टार्टिङ गर्नु पऱ्यो भने बल्खु हुँदै चोबार हुँदै टोखारे के अरे तौद हुँदै आउनु पऱ्यो। त्यसपछि लाएर दक्षिणकाली हुने बाटोबाट छिरेर दक्षिणकाली हुने बाटो छिर्नु पऱ्यो। अनि तपाईँहरूलाई अहिले म हाम्रो बाटो देखाउँदै हिँड्छौँ नि है। अहिले चाहिँ हामी आइपुग्यो तौद, अनि तौदबाट हामी सिधै जान्छौँ। अब कतिवटा चेकपोस्ट, दुईवटा चेकपोस्टतिर, दुईवटा चेकपोस्टहरू कट्नुपर्छ, त्यही हो। ए तपाईँहरूको तौदहको सिधै आएपछि यहाँ एउटा चेकपोस्ट आउँछ, बेला बेला चेकिङ हुन्छ, बेला बेला चेकिङ हुँदैन। जे होस् तपाईँहरू इलिगल बनाएर आउँदै हुनुहुन्छ भने अर्को बाटो पनि छ, देखाउँछु, देखाउनु चाहिँ देखाउँछु। थम्सअप के थाहा त, बाइकर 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 भेट्ने बित्तिकै यस्तै हुन्छ। साथीहरू पानी पो सिमसिम हाल्न थाल्यो यार, त्यहाँ उता चाहिँ घाम लागिरहेको फेरि है, ऊ त यस्तो सिमसिम पानी पर्न थाल्यो, हाल्न थाल्यो। बादल हेर्दा त अब
पानी परेर त आँखा तल हेर्नु।
के गर्ने गर्ने गाइजहरू। भिज्या थियो र, भिज्या थियो र
पानी परेर देखेर क्या
पानी हान थियो।
पानी पर्यो त।
तपाईँहरूको यो ठाउँ आउँछ होइन है, दक्षिणकाली, हेटौडा, काठमाडौँ, बल्खु। दक्षिणकाली भनेको यता, हेटौडा भनेको यता भित्रबाट गइन्छ जस्तो, हामीलाई दक्षिणकालीतिर जानुपर्छ है
यहाँ चाहिँ मेरो नामको केक रहेछ है।
साथीहरू। ल जाऊ। अनि अब एकछिनपछि अब चेकपोस्ट आउँछ। अब प्लिज यस्तो घाम लागोस् न, यस्तो घाम लागोस्, अरू बेला त घाम लाग्नुहुन्छ त यार, सूर्य किरण भगवान्जी, सूर्यको भगवान्, आज त्यति गरिदिनुहोस् न यार, घाम लगाइदिनुहोस् न प्लिज यार। छ्या। ल साथीहरू तपाईँहरूको यहाँ एउटा चेकपोस्ट छ, अब हेरौँ हामीलाई के गर्छ। ए के अरे समाउँदै समाउँदैन, अब डिबी किलर छैन एउटा, यताबाट हो कि यताबाट हो यार, कताबाट हो, माथिबाट होला, यताबाट रहेछ साथीहरू। यो चेकपोस्टबाट तपाईँहरू लेफ्ट लाग्नुपर्ने हुन्छ है, चट्ट लगाएर लेफ्ट लाग्ने, अब सिधै दक्षिणकाली नआउन्जेलसम्म बाटो नछोड्ने। मैले सुनेसम्म चाहिँ बाटोहरू चाहिँ बनाहा ठाउँ ठाउँमा भनेर भनेहा। अब हेरौँ, म पनि अब पहिला पालिको गर्मी महिनामा गएको हो, त्यसपछि गएको छैन। यही गर्मी महिना भनेर फर्स्ट टाइम जानु। अब बर्खाको बेला अब के जानु होइन, बर्खा आउनुभन्दा अगाडि चलिदिउँ भनेर गरेको। हेर्नु न अब पानी पर्छ, अब कस्तो चाहिँ होइन साथीहरू। सो तपाईँहरूको यही आयो यहाँ दक्षिणकाली छिर्ने बाटो, अब यही बोर्डबाट भित्र छिर्नुपर्छ। यस्तो बोर्ड छ है दक्षिणकाली, यहाँ हामी लेफ्टतिर जाने होइन कि तलतिर जाने हो। ल जय श्रीराम, के अरे दक्षिणकाली माई,
जय श्रीराम। वाउ, ए अगाडि जय श्रीराम देखेर भइरहेको रहेछ।
जय दक्षिणकाली माई। होइन देखेको
यो गाइज हामी चाहिँ दक्षिणकालीको बाटोमा छौँ। दक्षिणकाली मन्दिर चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले। एकदम भिड छ यहाँ चाहिँ, एकदम भिड। म त अहिलेसम्म दक्षिणकाली नै आएको थिइनँ, अब यसले ल्याइदिइहाल्यो, यसलाई धेरै धेरै धन्यवाद है। अब यो चाहिँ मन्दिरबाट जाने बाटो रहेछ, देखाउन सकिनँ मैले, अहिले हालत खराब छ मेरो। आमामामा, देख्न सक्नुहुन्छ हाम्रो साथीहरू यहाँ तलबाट जाने हो क्या अरे, यहाँ चाहिँ पार्किङ गर्ने ठाउँ रहेछ।
दक्षिणकालीबाट सिधै आइसकेपछि चाहिँ तपाईँहरूको यी यस्तो अफरोड छ। सोलो चलाउन यस्तो मजा आउँथ्यो कि यहाँ, गर्लफ्रेन्ड छ अब बिस्तारै चलाउनु पर्छ, तर मजा आउँछ चलाउन चाहिँ यहाँ। अब यहाँबाट लगभग साथीहरू 1 घन्टाको बाटो होला सायद। अब एक ठाउँमा बसेर खाजा खाऊँ न है, हावा कम छ भनेको थियो, एकचोटि हावा चेक गरिदिउँ न। यत्तिको बनाएछ गाइजहरू, यत्तिको बाटो बनाएछ, तर पहिला लास्ट कच्ची न कच्ची थियो। मैले बसन्ती लिएर आएको भने गाइज, हामी तपाईँहरूको यही ट्युसन स्युसन सकाएर 1 बजे हिँडेको, तपाईँहरूको 5 बजे आइपुगेको साथीहरू। त्यस्तो कच्ची बाटो थियो, बसन्ती स्कुटर अनि अर्को के अरे कुन बाइक रे मैले बिर्सेँ, रुक्नु है, त्यसको कुन बाइक थियो यार कबिर भाइको, जे होस् कबाडी न कबाडी बाइक बोकेर हिँडेको क्या। 5 बजे पुगेको अनि आधी घन्टा खेलेर अनि फर्केको 8 बजे घर पुगेको। यस्तो पारामा हिँडेको, ट्युसन पढेर पौडी खेल्न जाउँ न त अरे, अनि 40 किलोमिटर है कति किलोमिटर देखाएको थियो क्या। अनि ल नजिकै रहेछ भने हामीलाई चाहिँ 40 किलोमिटरै नजिक लाग्थ्यो क्या, यतिको बाटो नि अहिले बनाएछ। अनि 40 किलोमिटर रहेछ जाऊ भनेर गइदिएको। अनि गुगल म्यापले नि 1.5 घन्टा मात्रै रे, मादरचोद है। अब के थाहा अब त्यो गुगल म्यापलाई बाटो कच्ची छ भनेर होइन। तेरिका यस्तो औडा भएको थियो। ल ए भइरहेको रहेछ भिडियो, म त चाहिँ बवाल मुतिरहेको छ है, मुत्नु हुँदैन।
आशिकाले बोलाइ, आशिका दिदीले बोलाइदिनु पर्ने है।
तर यतातिर त टोयलेटै हुँदैन साथीहरू, अब कहाँ मुत्नु होइन, त्यस्तै भित्तासित्ता हेर्ने हो, मुत्दिने हो। हेरेर ठाउँ ठाउँमा अहिले मजाको बाटो बनायो क्या, त्यही भएर अहिले चाहिँ चाँडै पुगिन्छ। यिनीहरूलाई टप्नु पऱ्यो साथीहरू, लास्टै धुलो फाल्यो, ओहो बाटै नदेख्ने धुलो फाल्यो। Thank you Guruji. ऊ look at the view guys, my god, हामी त्यहाँ तलबाट आएको हो है त। सो साथीहरू अहिले चाहिँ हामी खै कहाँ आइपुग्यो थाहा छैन, त्यो बिहानदेखि के खाएको छैन, त्यही भएर यसो भोक लागेर अब यहीँ चौचौ अन्डा चौचौ खाने ढिला भइसकेको थियो नि, त्यही भएर नि।
अनि खानासाना खाएर आइज भने
तिमीले खाना खाएर हो?
होइन, यसलाई आइज भनेको नआइदिन मेरो कोठामा, यसलाई झन् मासु र भात खुवाएर पठाइदिउँ भनेको।
हामीलाई त बोलाएन, हामीलाई बोलाएको हामी आउँथ्यो है।
ल साथीहरू है चौचौ अन्डा
किन तिमीहरू
ल
भ्यू हेरेर छ नि ल, यो त के
तुरी नै भित्र हालिदिएर आधी मुद्दा। हाम्रो चौचौ रेडी, सो हाम्रो चौचौ रेडी भएर आइसक्यो, मस्तले हान्दैछ, हेरेको धनी छैन, खाएको खाइछ।
चौचौ बनाउने बहिनी पनि देखाउ न,
आमा
यसलाई देखाउनु नखाने मान्छेलाई,
त्यो चौचौ बनाउने बहिनी पनि देखाउ न।
ऊ चौचौ बनाउने बहिनी सेफ।
यसलाई पनि देखा, यो नखाने भनेको अहिले चाहिँ किन खाइरह है त?
यो चाहिँ खाने बेला त नगर्न एकछिन।
ल वाम वाम
खाएपछि
खाएपछि गरेपछि मैले भ्लग के काम
म नि खाइदिन्छु ल।
सक्यो भनेर देखाउने हो नि त।
ल ल ग्याङ ग्याङ चल्दिनु लाग्यो अब हामी खाजा साजा खाइसक्यो।
तिमीलाई के लाग्छ?
चोर जस्तो देखायो हेर, चोर चोर ब्याग चोर्नु यो चाहिँ।
भाइ तपाईँको फोन चोर्छ नि,
ल उहाँ हेर न यहाँ कस्तो मिठो देखेको यहाँ, यस्तो जाडो जाडो भइरहेको यार ग्याङ ग्याङ, यस्तो बादलै बादलले घेरेको क्या छ्या आजको मौसम त जाडो। ओहो कस्तो जाडो, आमामामामामामा मौसममा हिँड्यो। यस्तै हो कि अब प्लान बनाएको ट्रिप चाहिँ यस्तै हुन्छ, प्लान नबनाइकन गयो भने चाहिँ रैला हुन्छ फेरि। साथीहरू यी ओखर डाँडा भन्ने ठाउँ आइपुग्छ, त्यसपछि लाएर सिधै चल्दिने यही बाटो नछोडिकन। अब तपाईँको यहाँबाट त्यस्तै सिस्नेरी पुग्न चाहिँ 5 किलोमिटर जति हो, त्यही हो। त्यहाँ छ केटाहरू ग्याङ ग्याङ। त्यहाँ छ तपाईँहरूको त्यहाँ 50 रुपियाँ हो कि कति रुपियाँ टिकट काट्नुपर्छ, अनि टिकट काटेर अनि तपाईँहरू त्यहाँ खेल्न पाउनुहुन्छ, खेल्न सक्नुहुन्छ। अनि यहीँ सो त्यही हो, अफरोड छ। अब चाहिँ यहाँ चाहिँ अब बाटो बनाएन किनभने सानो सानो छ क्या बाटो, ओहो यस्तो यस्तो लगेछ रोडहरू, सानो सानो बाटो छ। पहिला बजार यत्रो ठुलो थियो यहाँ, तपाईँहरूको बाढीले सबै लगेको क्या यहाँ।
पहिला यहाँ बाढी गएको है, पहिला हुँदैन,
पहिला यहीँबाट
यहाँ बाढी यत्रो समय आएको,
यो सबै घरहरू बगायो।
यहाँ घरहरू थियो है।
पहिला चाहिँ यहाँबाट आएर
एक्सक्युज मी,
सिस्नेरी कताबाट गइन्छ सर?
रहेछ।
यताबाट यताबाट अनि त्यो यो बाटो हुँदै यतातिर जाने। ए हस्, thank you.
यहाँ ओहो बवाल रहेछ यहाँ त, लडेर के थु थु।
कस्तो
ओए कत्रो यार।
ओए ल ल आमाले लडाउने भयो मलाई। ओए
म भन्नु पर्दैन अब।
तर एकमा भएछ यार।
बवाल। ए यहाँबाट रहेछ त, हामी किन यहाँबाट आएको?
यहाँ बाटो हुँदैन।
यहाँबाट
मैले यसलाई भन्दैछु होइन, यो यहीँबाट आएको भने जबरजस्ती।
म यसको पछाडिबाट आउने भएको होइन, म यत्रो
नदेख्दिरह के, नदेख्दिरह के,
त्यहाँ कत्रो ढुङ्गा देख्यो तिमीहरूले?
कत्रो खाल्टो रहेछ क्या।
खत्रो रहेछ गहिरो त है। यहाँ बस्दा एकछिन म एउटा भिडियो उताबाट आउँछ, एउटा भिडियो खिचिदिन्छ। म यहाँ खिच्दै त
यसको सर्चमा होला।
यहाँ। है यहाँ खुट्टा टेकेको लाग्यो त गयो नि त।
है गाइस, यहाँ चाहिँ बाइक भर्खरै लड्यो है, खिच्नै पाएन भने। ओ यो चाहिँ फेरि क्या नाटक गरेर उठाउन गएको जस्तो गरिदिएर।
धेरै नाटक गऱ्यो भने गाई त्यस्तै हुन्छ।
तर मैले लडेको खिच्नै पाएन क्या। पेट्रोल खस्यो क्या हो?
पानी चुयो के चुयो?
500 आने 500।
कस्तो साइको छ कि भन्दा भन्दा यो टेर्दैन के।
ए मुला खुट्टा टेक्दा टेक्दा गएको हो भने।
अनि तर चाहिँ जहिले यतै यतै यस्तो यस्तो भिरभिरमै लानुपर्छ। कस्तो साइको रहेछ नि यो फेरि। कस्तो साइको छ कि भन्दा भन्दा
ए मुला खुट्टा टेक्दा टेक्दा गएको हो भने।
जहिले यतै यतै यस्तो यस्तो भिरभिरमै लानुपर्छ। कस्तो साइको रहेछ नि।
ए है तपाईँहरूले अब यस्तो बोर्ड देख्नुहुन्छ, सिस्नेरी 1 किलोमिटर मात्रै। अब यहाँ 10 मिनटमा पुग्दैन त, पुगिहाल्छ नि।
What is up guys, हामी चाहिँ मुत्न लागेको। ल ल खिच्दिनँ भने। ल ल गर अब बनाउँदिनँ ल मुत्ला आरामले भ्यू हेर्दै मुत्ला भने यस्तो छ है। ल ल
आउँदौ ग्याङ ग्याङ आइपुग्यो।
कस्तो ढिला गरे तिमीहरू? के भन्छ
खै
छ्या मान्छेहरू
आमामामा लास्ट प्याक रहेछ यार ग्याङ ग्याङ।
यहाँ हो।
अँ ओली ओहो ग्याङ ग्याङ
है डर लाग्यो। म खेल्दिनँ,
खेल्दिन रे, खेल्दिन रे,
मलाई त डर लाग्यो। गहिरो हो अनि मलाई खेल्नै आउनु।
छेउछेउमा खेल्ने।
What is up?
What is up? We are at Sisneri है guys, gang gang.
मैले एउटा लाइफ ज्याकेट लगाएर उता
भर्खर भर्खर आइपुग्यो। सो लाइफ ज्याकेटहरू प्रोभाइड गर्ने भयो ठिक छ होइन, तर जाडो जाडो फिल भइसक्यो। तर बाल हो होइन, युवा जोसमा हानिदिने एउटा त्यो एउटा ल ग्याङ ग्याङ लुगा सुगा चेन्ज गरेपछि then we will meet you है त।
जाडो हुन्न के हुन्न, यहाँभित्र जाडो हुन्न।
ल भाइ यहाँ छ हेभी राइडर, छप्री राइडर मखी भाइ यहाँ छ, यहाँ छ।
गाइस छप्री रे चोर।
So let's go.
म चाहिँ अब खेल्न एक्साइटेड भइसकेँ।
सो टिकटको चाहिँ यहाँ आउनु पऱ्यो भने तपाईँहरूको 50 रुपियाँ लिन्छ पर पर्सन। लाइफ ज्याकेट 1 घन्टाको 50 रुपियाँ है। सो अहिले हामी चारजनाको कति लियो, 200 लियो। सो अब लुगा सुगा चेन्ज गरेर जाउँ।
म नै ढुकढुक भइसक्यो। उयो डराइसक्यो है यो गाई चाहिँ भेले भाइ।
चिसो छ वाइल चिसो
ओ त्यो त गयो यार।
ढुङ्गामा डुब्केला न, लुगा माथि गर, लुगा माथि गर भने, लुगा माथि गर भने।
म जाँदिनँ,
हान्न छिटो। जाडो छ केटा हो, मान्छे त भिडै भिड छ है केटा हो। त्यसलाई टिप्किला।
जाडो भइसक्यो यार मलाई त।
ओए हान हान।
ओए हान्यो ल म हातै काम
जाऊ मर्की भाइ छिटो ल। 1 2 3। ल के गरे यसले त भ्याएको त उफ्रिएको उफ्रिँदो रहेछ।
ल
म ओइ मलाई बचाउन
हात समातेर बिस्तारै न, किन हाम फाल्नु अहिले? हाममा फाल्न
छ्याबाट डर लाग्यो कि।
आउँछ। नाते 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 नाते, खुट्टा तल गर, खुट्टा तल गर, खुट्टा तल गर अगाडि। लुगा माथि गर, लुगा।
ल आयो। अब हेर्तिर जाँदा बिचमा जान्छ उफ्रिन्छ।
ए ल म जान्छु। ल यो नि गइदिएर भेजा रहेछ।
ओए ल समाउ रे।
हामी चाहिँ नखेल्ने हो क्या?
भित्र थाहा छैन कि।
सो ग्याङ ग्याङ तपाईँहरू होइन, ऊ यहाँ मेन खेल्ने भयो होइन, यो खेल्ने मेन भयो होइन। तपाईँहरूबाट यताबाट यहाँबाट ढुङ्गा भित्रभित्रबाट चढेर आयो भने यहाँ चाहिँ ठिक्कको खेल्ने ठाउँ आउँछ।
यसको आवाज आयो है, के ताने
यहाँ चाहिँ एकदम सानो छ, ठिक्क छ, जे होस् डुब्न चाहिँ डुबिन्छ, छेउछेउमा डुबिँदैन। गहिरो चाहिँ ठिकै गहिरो छ क्या, खेल्नलाई चाहिँ बवाल मजै आउँछ। त्यही हो, तपाईँलाई मैले टक्क मिलाएर लोकेसन सोकेसन भनिदिएकै छु होइन। फर्स्ट तपाईँहरू तौदहबाट आउनु पऱ्यो, बल्खुबाट सुरु गर्नु पऱ्यो, चोबा हुँदै तौदह हुँदै दक्षिणकाली हुँदै दक्षिणकालीको बाटोभित्र छिर्दै सिधै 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 तपाईँको कुनै ठाउँमा कच्ची छ, कुनै ठाउँमा पिच छ, कुनै ठाउँमा ढलान छ होइन। त्यहाँबाट सिधै सिधै आएपछि तपाईँहरूले बोर्ड देख्नुहुन्छ, सिस्नेरी जाने बाटो 6 किलोमिटर होइन। त्यसरी त्यही हो guys, heaven place, heaven place. Makwanpur जिल्ला हेटौँडा पनि पर्छ सायद।
ल गाइस स्याम्पू लगाइदियो दिप भाइलाई नि।
अँ
अब खतरा हुन्छ ल।
म त टाइम हान्दिनँ, म त यतै छु।
ओ यो त हान्दिनँ, टाइप हान्दिनँ भन्छु हेर त।
हान्दै हान्दै म भाइ,
उता ढुङ्गा ढुङ्गा छ बिस्तारै।
टाइम हान्दिनस्? म हान्दिनँ। सुन अरे, अब टाइम हान्नुपर्छ अब। ल मकी भाइ।
कति कति कति।
हान्न ओए,
नाइस। हल्लिरहेछ क्यामेरा।
हातै कामेर।
बल खस्ला नि, बल खस्ला पागल।
ल भाइ जा हान्न।
के माछा रहेछ यार, कति सानो।
त हात कामेको यार, के भयो ल भाइ? त्यहाँ चाहिँ माछा पनि छ है, खै
उता उता के उता उता ढुङ्गामा, यहाँबाट हेर न, यहाँबाट।
माछा माछा केटा कत्रो कत्रो माछा रहेछ, सानो सानो ठिक्कको।
कत्रो कत्रो नि सानो कुरा कुरा नि के गर्छ रहेछ यार।
ओए त्यसले त पल्सी हाल्न लाग्यो त यार।
यहाँ चाहिँ आऊ कि ओए।
त्यहाँ साबुन साबुन लगाएर बसेको छ यो चाहिँ, कालो मान्छे पुरै साबुन लगाएर सेतो हुने भयो अब। एउटा झन् पुरै स्याम्पू लगाएर बसेको छ गाइस। कस्तो जाडो नभए यिनीहरूलाई त। यसले केरा जस्तो टाइप हान्यो।
जा जा जा, उता राइटबाट जा, राइटबाट, उता राइटबाट जा न। हाम फाल्ने मात्रै हो भने।
है त गाइजहरू के गरे यो कलाउटे हेर्न कति कालो हो त्यसको घाँटी। त्यो कलाउटे हेर्न कलाउटे। What is up guys है, दिप भाइ चाहिँ नआउँदैछ काले कलाउटे होइन, कस्तो घाँटी नि कालो। सेम गोरिला हान कस्तो कालो हो तर। ए
ओ त्यत्रै हो दिप भाइ।
ल है गाइज, अब हामी चाहिँ यहाँको यात्रा यति नै हुन सक्छ है। अब हामी चाहिँ चल्दैन हो, चट्ट लाएर अब भात सात खाएर ल त्यही हो गाइज। कालेको घाँटी हेर्नु।
Sorry but no sorry.
छैन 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 नै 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 छिटो भने हान्नु है कलाउटेले। ओहो ल भयो है अब चाहिँ।
गाइस जब चाहिँ हामी फर्किन लाग्यो भेले भाइ, यस्तो जाडो छ यहाँ, मामा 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 अब हामी निस्केको अवस्था हेर्न यार, के गरेर होला त त्यसले, यस्तो जाडो यार, मजा आयो तर
स्टिकर टालिदिउँ न,
ल के भएको यो चाहिँ मलाई के के काम अराइरहेको छ, यो टाँसिदिनु पऱ्यो रे, टाँसिदिन्छ म यहाँनिर।
कहाँ टाल्ने?
ओह मेरो हातमै टाँसिरहेको छ, कहाँ टाँसिदिनु अब मैले, यहाँ टाँसिदिन्छु है त। ल हामी फर्केको अब लास्टै जाडो छ, यहाँ चाहिँ पानी पनि पर्नु पर्न लागिरहेछ। अब हामी निस्केको भयो, लास्ट जाडो ग्याङ ग्याङ आयो यसको स्टाइल जाउँ। कस्तो नबुझ्न यिनीहरूले त लास्ट
ग्याङ ग्याङ छ्याउदिएको केटा हो मैले यिनीहरू। मजा आयो के रे? ल भाग्यो। खिच्न त तेरै मोबाइलबाट खिच नि त चाहिँ। ओए ओए ऊ नाटक गर्छ क्या यसले, अफ गर पहिला।
एक्लै
त्यहाँ कस्तो तातेको
उठाउ न चाहिँ खाजा खान बसेको यहाँ चटपटी खान लागेको सुरुमा, अनि त्यो यिनीहरू मोमो खान्छ,
कस्तो बल फोटो खिच्यो भने म दिप भाइले राम्रो फोटो खिच्नु
खिच्नै आउँदैन त।
म चाहिँ चटपटी खान्छु।
कस्तो बल खिचेको भने
ओइ कस्तो दामी, कसले खिच्या?
भने क्या
खाजा हान्दा छ मैले चाहिँ हामी ल भाइ मखी भाइ, मखी भाइ त क्या कालो देख्ने यार यसको अगाडि साँच्चीकै भने बिगार जस्तो देखिरहेको साँच्चीकै।
क्या खोल्छ अब चाहिँ जान्छ।
यहाँ डोलमा चाहिँ छ, अझै म छु खाँदै बसिरह। कस्तरी दबाएको, कस्तरी दबाएको।
तर मिठो रहेछ है, है मिठो रहेछ है फेरि।
म त बवाल रहेछ केटा हो है, जुसी रहेछ भनेको कस्तो हो भिखारी देखाएको
खतरा यार।
कसलाई
यसलाई हप्सी त तेरो अगाडि बसेर तँ जा ह्यान्डसम मान्छेलाई भिखारी बनाइदियो।
तँ आइज नि, तपाईँ छौ आइज।
मेरो छ भाइ म ल हेर नि त कस्तो घिनलाग्दो देखेको।
यस्तो नखिच्न साइड लाडो, यस्तो खिचेको
के हुन्न?
दिदी क्याप पनि नल कपाल झर्छ।
उयो दिप भाइ यस्तो खिचेको हाल्नु न लाडो।
ठ्याक्कै खिच ल, यसलाई मलाई हेर्छ, ठ्याक्कै खिच ल। अब हेर्दा
गर्न। अहिले त मायाले हेर्न त चाहिँ
केही भन
हालिदिनुपर्छ
हेर्न भने, हेर्न भने कपाल पुता।
हेर्न केही हुन्न क्या। एकछिन हेर्न।
केटी जस्तो चिया खायो एकचोटि हेरौँ न। यो केटी जस्तो तिमीले नि खाने भने
आँखा
आँखाका आँखाका प्रतीक्षा तिमी प्रतीक्षा प्रतीक्षा।
ओहो चुप्पा चुप्पा हो, चुप्पा ल भाइ
Oh my God.
गर्छ।
भने छ्या
एक चुप्पा दिएन है त।
कच्चा पुगिन्छ अहिले।
मलाई थाहा छ भाइ झ्याउनु आएर यो कतिलाई चुपा छ।
कहिले कहिले
निसाल आएर टङ्की खाएको छ यसले।
कति चाहिँ अलिक बढी नै भयो।
होला होला
हो क्या ओए मलाई त केटी जस्तो फिलिङ आएको छ।
चुप्पा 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 चुप्पा।
ल भुइँमै सुताइदियो यसले त।
यो त मान्दै मान्दैन हेर यो त कस्तो। ए तँलाई चुप्पा खान्छु र भने आइज न म बस।
हाम्रो यहाँ तामाङ मान्छे पुरै जिब्रो झुन्छ हो, नाक चुन्छ।
चुप्पी डन हो क्या चुप्पी डन हो।
अब नाकभित्र नाकभित्र दोस्त भैँसी जस्तो। ल तेरो पालो गर, मेरो लागि गर्न, मेरो लागि भन्दा फेरि एकचोटि ल।
म त गर्दिनँ बिहे त तर
दोस्त भने यस्तो हुन्छ,
गाइस ट्यालेन्ट हो।
गर्लफ्रेन्ड भने चाहिँ यस्तो हुन्छ, मान्दै नमान्ने।
अनन्या पाण्डे, अनन्या पाण्डे हो नि त।
मान्यो मान्यो, गुड।
भयो।
त्यो सिँगान लागेको होला
बल्ल तल्ल भन्यो भने मान्ने चाहिँ गर्लफ्रेन्ड, अनि भन्ने मान्ने चाहिँ दोस्त।
कति गऱ्यो
ए ह्यान्डसम देखिरहेको छ, ओए ह्यान्डसम यसको
ल फुकाल फुकाल भने अब फुकाल
खोइ पुच्चर हल्लाइदिएर अहिले।
के छोडेर जानु
झन्डै झन्डै मरेको, झन्डै मरेको,
छोडिदेऊ छोडिदेऊ आऊ छोडिदेऊ।
सातो गयो पछि मेरो त।
है।
तिमीहरू पनि त्यस्तै स्पिडमा पनि आउँदैछ।
जाउँ जाउँ।
साथी गयो।
कस्तो इन्जिन ब्रेक हाने हेर त मैले
मैले नि इन्जिनियरले कसरी हानेको नि,
टायर उड्नु लागिसक्यो पछाडिको।
झन्डै केटा हो मान्छे मरेको यार।
चाक दुखेर पागल हो।
ब्रेक नहाने भए त म त्यो म चाहिँ इन्जिन ब्रेक नहाने भए त हामी दुईजना लड्थ्यो नि।
ल
त्यतिकै भन्छ
चल्दिन ल
अनि कहाँ घर जानु त भने अब
चाकै दुख्छ मेरो यहाँ छिटो आऊ।
जी गर्न त दाइलाई कस्तै हाँच्छु गरेर बहिनी
एकछिन त म चाहिँ मुटु ढुक ढुक भयो यार,
नमस्ते सायद
के भयो अरे?
मुटु ढुक ढुक।
नभने भए भेजा है।
ट्याङ म चाहिँ घर आइसकेँ, केटाहरू पनि घर गयो, डोलबे पनि घर गयो। मस्तले सुत्दिने अब चट्ट लगाएर, हल्का हल्का थकै लगाइरहे। अनि केटा मेरो भाइहरूको साथीहरूको केटाहरूको मिलेर एउटा पेज खोलेको छ, क्लोदिङ ब्रान्ड टाइपको, ब्रान्ड त होइन, clothing online store, online based store खोले। सो त्यो पनि चेकआउट गरिदिनु। हाइपर खै के समथिङ थियो होइन, मैले पनि त्यहाँबाट टी सर्ट लिएको थिएँ। सो ठिकै छ प्राइस अनुसार, क्वालिटी, लुगा प्रिन्ट it's nice. So लिनु मन छ भने तपाईँहरू यहाँ मेरो लिङ्क, मेरो डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यो त्यहाँबाट कनेक्ट गरेर लिन सक्नुहुन्छ है। Thank you for watching guys till then. यस्तै यस्तै मजाको भ्लग हेर्नु मन छ भने please do subscribe and like गर्नु नबिर्सिनु होला। Peace out, ride safe, peace out, bye bye.